आज यस भिडियो मार्फत बुद्धको वचन सूत्र ग्रन्थमा उल्लेख गरिएको विशेष गरेर कर्महेतु फलसँग सम्बन्धित रहेको अति नै मार्मिक र प्रेरणादायक भिक्षुणी उत्पाल्मोको जीवन कहानी यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। भारतको ङेन्यो अर्थात् श्रावस्तीमा ग्याल्पो सलग्याल अर्थात् राजा प्रसेनजितपछि वैद्रिय नाम गरेको राजाले उक्त ठाउँमा राज गर्न थाल्यो। जुन समयदेखि वैद्रिय नाम गरेको राजाले उक्त ठाउँमा राज गर्न थाल्यो, त्यस समयदेखि उक्त ठाउँमा राम्रो नीति नियम र सुशासन कायम गराउन सकेन। त्यसै कारणले गर्दाखेरि उक्त ठाउँमा चोरी चकारी, काट्ने, मार्ने, लुट्ने, दुर्व्यवहार गर्ने जस्ता इत्यादि अनैतिक कार्य गर्ने व्यक्तिहरूलाई पनि कुनै पनि प्रकारको सजाय हुँदैन थियो। दिनदुखीहरूको जीवन झन गाह्रो र साह्रो हुँदै गयो भने महिलाहरूको जीविका झन एकदमै दर्दनाक र कहली लाग्दो, एकदमै दुःख लाग्दो हुँदै गयो। किनभने राजा स्वयंले नै भर्खरका कलिला कलिला कन्या केटीहरूलाई दरबारमा लाने, दुर्व्यवहार गर्ने, जो कसैले पनि महिलाहरूलाई दुर्व्यवहार गरे तापनि कुनै पनि प्रकारको सजाय नहुने। त्यसै कारणले गर्दाखेरि त्यस समयदेखि श्रावस्तीमा स्वतन्त्र भन्ने कुरा एकदमै हराउँदै गयो। यदि भिक्षुणी बनियो भने मात्रै जीविका राम्रोसँग जिउन सकिने, किनभने भिक्षुणी बनिसकेपछि फेरि उक्त राजा लगायतका अन्य व्यक्ति कसैले पनि फेरि महिलाहरूमाथि दुर्व्यवहार नगर्ने रहेछ। त्यसपछि श्रावस्तीको 500 जना भर्खर 15-16 वर्ष पुगेकी महिलाहरू सल्लाह गरेर हामीले राम्रो जीवन जिउनु छ भने हाम्रो सबसे सर्वोत्तम विकल्प भनेको भिक्षुणी बन्न बाहेक अन्य कुनै पनि छैन। यदि हामी यत्तिकै बसिएको खण्डमा जसरी अन्य कन्या केटीहरूको जुन अवस्था देखिराखेको छ हामीले, त्यस्तै प्रकारको दुर्व्यवहार हामीमाथि पनि हुन्छ। त्यसै कारणले हाम्रो जीवन जिउने सबसे उत्तम विकल्प भनेको भिक्षुणी बन्नु बाहेक अन्य कुनै पनि छैन भनेर सल्लाह निश्चित भइसकेपछि 500 जना महिलाहरू, भर्खरका कन्या केटीहरू एकैचोटि तथागत शाक्यमुनि बुद्ध र भिक्षुणी प्रजापति, जुन चाहिँ शाक्यमुनि बुद्धको कान्छी आमा हुनुहुन्छ, शाक्यमुनि बुद्ध र भिक्षुणी प्रजापतिको शरणमा गएर दीक्षा लिएर दीक्षित भएर 500 जना भर्खर कन्या केटीहरू एकैचोटि भिक्षुणी बन्नुभयो। भिक्षुणी त बनियो, भिक्षुणी बनेको 3 महिना बित्दाखेरि पनि तथागत शाक्यमुनि बुद्ध र अनि कुनै पनि गुरुजनहरूबाट कुनै पनि प्रकारको प्रवचन र अति उपदेश सुन्न नपाइसकेपछि मन एकदमै खल्लो हुँदै गयो। जुन डर त्रास, जुन पीडा चिन्ताले गर्दाखेरि भिक्षुणी बनिएको थियो, केही सुख पाउँछ कि भनेर, त्यो खालको आशा गरेको अनुसारको बुद्धबाट र अन्य गुरुजनहरूबाट चाहिँ प्रवचन यसरी सुन्न नपाउँदाखेरि मन एकदमै खल्लो र एकदमै चिन्तित भइसकेपछि भिक्षुणीहरूलाई स्याहार सुसार गर्ने भिक्षुणी प्रजापतिले ती 500 जना नानीहरूलाई, हेर नानीहरू, तिमीहरूले राम्रो व्यक्तिको सङ्गत गरियो भने जीवन सफल हुन्छ, अन्यथा जीवन हाम्रो त्यतिकै खेर जान्छ। त्यसै कारणले गर्दाखेरि अब उपरान्त तिमीहरू 500 जनाले भिक्षुणी मध्येको सबसे विद्वान, सर्वोत्तम शिखरमा ज्ञानको उच्च कोटि हासिल प्राप्त गरेकी भिक्षुणी उत्पल्मो हुनुहुन्छ, उहाँको शरणमा गएर सम्पूर्ण शिक्षा दीक्षा र ज्ञानगुणका कुराहरू भिक्षुणी उत्पल्मबाटै तपाईँहरूले लिनुहोस् भनेर सम्पूर्ण चाँजोमाझो मिलाइसकेपछि 500 जना भिक्षुणीहरूलाई भिक्षुणी उत्पल्मको शरणमा भिक्षुणी प्रजापतिले पठाउनु भयो। त्यसपछि ती 500 जना भिक्षुणीहरू भिक्षुणी उत्पल्मो कहाँ पुग्नुभयो। पुग्नु भइसकेपछि हामीलाई हजुरको शरणमा लिइदिनुहोस्, कृपा गरी सम्पूर्ण ज्ञानका कुराहरू हामीलाई सिकाइदिनुहोस्। हामी भिक्षुणी बनेको 3 महिना बितिसक्यो, यतिका दिन बित्दाखेरि पनि कुनै पनि प्रकारको प्रवचन र अर्धी उपदेशहरू हामीले कुनै पनि गुरुजन र अथवा बुद्धबाट हामीले सुन्न पाएको छैन। कृपा गरी हजुरको शरणमा हामीलाई ल्याइदिनुहोस्, कहिले पनि हाम्रो साथ नछोडिदिनुहोस् भनेर ती 500 जना भिक्षुणीहरूले यस प्रकारको बिन्ती बिसाउँदै धुरु धुरु रुन थाले। त्यसपछि भिक्षुणी उत्पल्मले सबैजनालाई आफ्नो शरणमा लिनुभयो, सबैजनालाई साथमा राखेर, हेर नानीहरू, तिमीहरू गृहस्थी जीवन त्याग गरेर यसरी भिक्षुणी बनिएको छ, जुन चाहिँ एकदमै सौभाग्यको कुरा रहेको छ। हाम्रो जीवनको अर्थ हामीले बुझेन भने जीवन त्यत्तिकै व्यर्थ भएर जान्छ। भिक्षुणी बनेर यदि भिक्षुणीको शीलमा बस्न सकिएन, रिस, राग, लोभ, लालच, अज्ञानता र डह र मोहमा फसियो भने जीवन झन खेरो भएर जान्छ, झन दुःख पाउने भएर जान्छ। त्यसै कारणले जीवनको अर्थ बुझेर बौद्ध शिक्षालाई ग्रहण गर्दै अनुसरण गर्दै गएको खण्डमा जीवन सार्थक रहन्छ र अर्थपूर्ण रहन्छ। त्यसै कारणले तिमीहरूलाई आजकै दिनदेखि म प्रवचन सुरु गर्छु। तर योभन्दा अगाडि भूतकालका बुद्धहरूको प्रवचनको अर्थ उपदेश सुन्ने कि तपाईँहरू, अथवा भविष्यका बुद्धहरूको अर्थ उपदेश प्रवचनहरू सुन्ने कि, वा अहिलेको तथागत शाक्यमुनि बुद्धको प्रवचन अर्थ उपदेश सुन्ने भनेर भिक्षुणी उत्पलमले ती 500 जना भिक्षुणीहरूलाई यसरी प्रश्न राख्दाखेरि ती 500 जनाले हजुरले नै विचार गरेर हाम्रो मति क्षमताले बुझ्न सक्ने खालको तपाईँले स्वयंले नै विचार गरेर हामीलाई बताइदिनुहोस् न भनिसकेपछि भिक्षुणी उत्पलमले आफ्नो जीवन कहानी उहाँ स्वयंले यसरी सुनाउनु भएको थियो। सुन नानीहरू, म अहिले त भिक्षुणी बनेर अर्हत ज्ञान प्राप्त गरेर संसारिक सम्पूर्ण दुःखबाट मुक्त भइसकेको छु। तर मैले पनि विगतमा धेरै प्रकारको दुःख कष्ट र सङ्घर्षहरू झेल्नु परेको थियो। म पहिला एक खानदान परिवारमा जन्मेकी चेली थिइन्। रूपरङ एकदमै राम्रो। खानदान परिवारमा जन्मेको भए तापनि कलिलै उमेरमा बाबा आमाले खानदान परिवारकै केटासँग मेरो विवाह गराइदियो। विवाह गरेको एक वर्षमा नै सन्तान जन्मिने अवस्था भयो। सन्तान जन्मिने लाग्दाखेरि सासू ससुराले, बुहारी हाम्रो घरमा तिमीले सन्तान जन्मायो भने जुठो हुन्छ, फोहोर हुन्छ, त्यसै कारणले सन्तानलाई माइतमा लगेर जन्माएर लिएर आऊ भनियो। सुरुमा त मैले यो प्रकारको कुरीतिबाट सासू ससुराबाट अपहेलित हुनु पर्यो। त्यसपछि सासू ससुराले भनेकै अनुसार माइतमा गएर सन्तान जन्माएर लिएर आयो। पहिलो सन्तान जन्मेको 3 वर्ष नबित्दा नै फेरि अर्को सन्तान जन्मिने अवस्था भयो। फेरि पनि सासू ससुराले हाम्रो घर जुठो हुन्छ, फोहोर हुन्छ, त्यसै कारणले यो दोस्रो सन्तान पनि माइतमै गएर जन्माएर लिएर आऊ भनिसकेपछि श्रीमानसँग सल्लाह गरेर मिरमिरे बिहानी पाखामा घरबाट निस्केर माइतीतर्फ लागियो श्रीमान र म र 3 वर्षको बालक। त्यस बेला अहिलेको जस्तो सुविधा थिएन, कैयौँ दिनसम्म हिँडेर जानु पर्दथ्यो। खोला नाला वन जङ्गल भिर पाखा इत्यादि तर्नु पर्दथ्यो। यसरी कैयौँ दिनसम्म हिँड्दै जाँदै गर्दाखेरि जङ्गलको घनघोर जङ्गलको बिचमा पुग्दाखेरि अँध्यारो भयो र हामीलाई त्यहीँनिर बास बस्नुपर्ने अवस्था भयो। जङ्गलमा बास बस्ने भनेको कि त रुखमुनि कि त ओडारमुनि बास बस्नु पर्दथ्यो। दिनभरि हिँडेको कारणले गर्दाखेरि हामी तिनैजनालाई एकदमै भोक लागिराखेको थियो। त्यसै कारणले श्रीमानले 3 वर्षको मेरो छोरा र मलाई ओडारमुनि राखेर श्रीमान कन्दमूलहरू केही खानेकुराहरू लिएर आउँछु भनेर जङ्गलतिर खानेकुरा खोज्न जानुभयो। त्यसपछि छोरा र म ओडारमुनि बसिराखेँ। श्रीमान गएको घन्टौँ बित्दाखेरि पनि श्रीमान फर्केर आउँदैन। त्यसपछि श्रीमान आउँछ कि भनेर सो बाटो हेर्दै गयो, आउँदैन। श्रीमान आउँछ कि भन्छु, हेर्छु, आउँदैन। मध्यरात बित्न थाल्यो, अझै पनि श्रीमान आउन थालेन, फर्केर आउन थालेन। झन् चिन्ता बढ्दै गयो। यसरी श्रीमान आउँछ कि भनेर कुर्दा कुर्दा कुर्दै बिहानी पाखा हुन थाल्यो। झिसमिसे र मिरमिरे बिहानीमा श्रीमान आउँछ कि भनेर कुर्दा कुर्दाखेरि पनि श्रीमान नआइसकेपछि फेरि अर्को सन्तान जन्मिने सुत्केरी व्यथाले च्याप्न थाल्यो। एकातिर छोरा भोकले रुइराखेको छ ट्याँ ट्याँ, अर्कोतिर श्रीमान अझैसम्म फर्केर आएको छैन, अर्कोतिर आफूलाई अर्को सन्तान जन्मिने सुत्केरी व्यथाले च्याप्न थाल्यो। त्यसपछि यताउता कराउँदै गुहार माग्न थाल्यो, कसैको सरसहयोग पाएन। यसरी श्रीमान आउँछ भनेर हेर्दा हेर्दै त्यो दुःख पीडा सहँदा सहँदै बिहानी पाखा झिसमिसे बिहानीमा अर्को सन्तान पनि जन्मियो। एकातिर श्रीमान अझैसम्म आएको छैन, अर्कोतिर अर्को सन्तान जन्मिएको त्यो प्रकारको सुत्केरी व्यथाको दुःख, अर्कोतिर 3 वर्षको बालक भोकले ट्याँ ट्याँ कराइराखेको छ, रोइराखेको छ। त्यसपछि जसोतसो ती वेदनालाई, ती दुःखलाई सुत्केरी हुँदाको जुन दुःख छ, सङ्घर्ष छ, जुन पीडा छ, त्यसलाई सम्हालिँदै अब त श्रीमान पक्कै पनि आउँदै होला भनेर केही कोस पैदल यात्रा गएर हेर्न जाँदाखेरि विषालु सर्पले टोकेर श्रीमानको त्यहीँनिर मृत्यु भएको देखियो। यस्तो अवस्था देखिसकेपछि एकदमै म मूर्छिन भएर त्यहीँनिर बेहोस भएर ढलेछु। बेहोस भएर ढलेको केही समयपछि 3 वर्षको बालक र भर्खर जन्मेको नानी एकदमै रुइराखेको, त्यहाँ त्यहाँ कराइराखेको त्यो स्वरले गर्दाखेरि म झसङ्ग बिउजेछु। त्यसपछि कस्तो खालको मेरो कर्म, कस्तो खालको मेरो जीवन, कस्तो खालको दुःख पाउन लेखिएको भनेर एकदमै मनमा नै आफूलाई धिक्कारी नै अब जसोतसो म माइती घर नै पुग्छु, अब श्रीमानको मृत्यु भइहाल्यो, जसोतसो म यी दुईटा छोरा सन्तानलाई लगेर चाहिँ माइती घर नै फर्किन्छु भनेर 3 वर्षको बालक र भर्खर जन्मेको नानीले काखमा बोकेर माइती घरतिर लाग्न थाल्यो। जाँदै गऱ्यो, जाँदै जङ्गलको बिचमा यसरी जाँदै गर्दाखेरि जङ्गलको बिचमा एउटा खोला आइपुग्यो। खोला तरेर जानु पर्दथ्यो। अब खोला कसरी तर्ने? कहीँ कतै वन जङ्गलमा घाँस तौरा गर्ने मान्छेहरू आउँछ कि, आयो भने उहाँहरूलाई सहयोग मागेर खोला तर्छु भनेर केही समय कुरेर बस्यो। धेरै समय बित्दाखेरि पनि कोही नआइसकेपछि मैले यस प्रकारको विचार गरेँ, यो भर्खर जन्मेको सन्तानलाई खोलावारी किनारामा राखेर 3 वर्षको छोरालाई चाहिँ म पहिलो पारीपट्टि पुर्याएर अनि त्यसपछि म यो छोरालाई लिन आउँछु भनेर मैले भर्खर जन्मेको ती सन्तानलाई खोलाको किनारामा राखेर 3 वर्षको छोरालाई मैले सँगै लगेर खोला तरेर पारी पुर्याएँ। पारी पुर्याएर फर्केर खोलाको बिचमा आइपुगेर यसो आफ्नो भर्खर जन्मेको सन्तानतिर हेर्दै गर्दाखेरि भर्खर जन्मेको ती मेरो सन्तानलाई 4-5वटा स्याल र गिद्दाहरूले खाइराखेको दियो। एकदमै लुछिराखेको, तानिराखेको, खाइराखेको। जसोतसो कराउँदै चिच्याउँदै आफ्नो भर्खर जन्मेको बालक भएको ठाउँमा पुग्दाखेरि केवल हड्डी मात्रै रह्यो। त्यसपछि दुःखमाथि दुःख थपियो भनेर कराउँदै रुदाउँदै चिच्याउँदै एकदमै वेदनाको कुनै सीमा नै रहेन। जसोतसो अब श्रीमान पनि गुमायो, अर्को भर्खर जन्मेको सन्तान पनि त्यसरी गुमायो, स्याल र गिद्धले खाएर केवल हड्डी मात्रै बाँकी रह्यो। अब एउटै मात्रै छोरा छ, पारी छ। अब जसोतसो ती छोरासँगै म माइती घर पुग्छु भनेर फेरि 3 वर्षको बालक भएकोतिरै फर्केर यसरी जाँदै गर्दाखेरि फेरि त्यो 3 वर्षको बालक मेरो आमा मतिर आउँदैछ भनेर यसरी चाहिँ हिँड्दै हिँड्दै आउँदै गर्दाखेरि म आमासँगै जान्छु भनेर यसरी हाम फाल्दाखेरि छोरा खोलामा हाम फाल्न पुग्यो। त्यसपछि ती 3 वर्षको बालक पनि खोलाले बगायो। वेदनाको कुनै सीमा नै रहेन, दुःखको कुनै सीमा नै रहेन। कराउँदै चिच्याउँदै एकदमै दरदरी रुन थाल्यो। त्यसपछि यसरी दुःखमाथि दुःख थपियो, कस्तो खालको कर्म रहेछ मेरो भनेर आफूले आफूलाई धिक्कार्दै अब आत्महत्या गरेर मर्छु भनेर मूर्छिन भएर बसिराखेको बेलामा टाढाबाट कोही व्यक्ति आएको जस्तो देखियो। नजिक आइसकेपछि ती व्यक्तिहरूले तपाईँ कुन गाउँको हो नानी भनेर सोधिसकेपछि म फलाना गाउँको हो भनिसकेपछि चिनजान भइसकेपछि आफ्नै माइत घरको छिमेकीहरू रहेछ भनेर थाहा भयो। त्यसपछि मनमा केही सान्त्वना मिल्यो। त्यसपछि मैले भने मेरो बाबा आमालाई कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि छिमेकीहरूले ओहो नानी, पोहोर साल मात्रै तिम्रो माइती घरमा आगो लागेर बाबा आमाको त्यतिखेर नै मृत्यु भयो र आगो लागेर नै गाईबस्तु सबै जलेर मरियो भनेर भनिसकेपछि त्यो दुःख र वेदना सहन नसकेर म त्यहीँनिर बेहोस भएर ढलेछु। म बेहोस भएर ढलिसकेपछि ती मेरो गाउँलेहरूले मलाई उचालेर मेरो माइत घरमा गाउँमा लैजानुभएछ। हस् त, भिक्षुणी उत्पाल्मोको जीवनी अलिकति लामो भएको कारणले गर्दाखेरि यो पहिलो भाग यहीँ समाप्त भएको जानकारी गराउँदछु। अझै पनि भिक्षुणी उत्पाल्मोको जीवनीको भाग अझै एक भाग बाँकी रहेको छ। ती बाँकी भागहरू चाहिँ अर्को भिडियोमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी देले।